आदरणीय युवा वर्गहरू, यहाँहरूलाई फेरि पनि नमस्कार। तपाईहरूलाई मैले भाग 2 अन्तर्गत वृत्तिका प्रकारहरूको बारेमा केही कुराहरू ल्याएको छु। वृत्ति भनेको के हो, मेरो भाग 1 मा यहाँहरूले राम्रोसँग बुझिसक्नु भएको छ। वृत्ति अर्थात् करियरका चारवटा प्रकारहरूको बारेमा म यहाँहरूलाई छर्लङ्ग पार्नेछु। यद्यपि वृत्तिका धेरै प्रकारहरू छन्। पहिलो प्रकार हो खुला वृत्ति अर्थात् ओपन करियर। नयाँ प्रतिभा र क्षमतावान व्यक्ति भित्र्याउनु यसको मुख्य काम हो र यसको लागि विज्ञापन खुला गरेर पदपूर्ति गर्ने गरिन्छ, जसलाई खुला करियर भनिन्छ। नयाँ नयाँ जोसिला, ऊर्जावान, क्षमतावान, योग्य, दक्ष युवाहरूलाई कुनै पनि सङ्गठनमा, कुनै पनि कार्यालयमा भित्र्याउनको निम्ति यो खुला वृत्तिको प्रकारलाई प्रयोग गरिन्छ। त्यसै गरी दोस्रो भाग छ बन्द वृत्ति अर्थात् क्लोज करियर। यसमा आन्तरिक बढुवा गरी कर्मचारीको मनोबल बढाई कामप्रति उत्प्रेरित गर्नु नै बन्द वृत्ति हो। यसमा बाहिरी व्यक्तिहरूको प्रतिस्पर्धात्मक परीक्षा सञ्चालन नगरिकनै खुला वृत्तिबाट भित्रिएका कर्मचारीहरूको मनोबल उच्च गर्नको निम्ति, उहाँहरूको दक्षतालाई प्रयोग गर्नको निम्ति आन्तरिक प्रतिस्पर्धाद्वारा उहाँहरूको वृत्ति विकास गरिन्छ। किनकि मानिस स्वभावैले पदोन्नति, उन्नति, प्रगति, माथि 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 भएको चाहन्छ। त्यसको लागि यो बन्द वृत्तिलाई प्रयोग गरिन्छ। र त्यसै गरी तेस्रो प्रकार छ कार्यक्रम वृत्ति। यो कार्यक्रम वृत्ति तथा प्रोग्राम करियर भनेको चाहिँ कर्मचारीले लिएको ज्ञान, सिप प्रयोग हुन सक्ने गरी कार्यक्रम मिल्दो कार्यालयमा पदस्थापना गरिन्छ। कार्यक्रम मिल्दो कार्यालयहरूमा यसको पदस्थापना गरिन्छ। यसलाई कार्यक्रम वृत्ति पनि भनिन्छ। त्यसै गरी प्रिय जवानहरू, सङ्गठन करियर पनि भनिन्छ, सङ्गठन करियर पनि भनिन्छ। कुनै खास सङ्गठनमा प्रवेश गरेपछि करियरका सम्पूर्ण श्रृङ्खला सोही सङ्गठनमा टुङ्गिन्छ। यसरी करियरका चारवटा किसिमहरू छन्। पहिलो खुला वृत्ति, दोस्रो बन्द वृत्ति, तेस्रो कार्यक्रम वृत्ति र चौथो सङ्गठन वृत्ति। त्यसो हो भने वृत्ति विकासका अवसरहरू के के छन् त? अब यहाँहरूलाई म संक्षेपमा वृत्ति विकासका अवसरहरूको बारेमा बताउने छु। पहिलो, कार्यक्षमताका आधारमा पदोन्नतिको अवसर हुन्छ। करियरभित्र तोकिएको पदमा खुला वा आन्तरिक रूपमा बढुवा हुने व्यवस्था हुन्छ। करियरभित्र सेवा प्रवेश र सेवाकालीन तालिमको पनि व्यवस्था हुन्छ। उच्च अध्ययनको मौका प्रशस्त मात्रामा प्राप्त गर्न सकिन्छ। भौगोलिक क्षेत्रको अनुभव हुने गर्दछ। विभिन्न किसिमका भत्ता, निवृत्तिभरण, उपदान, योगदानमा आधारित पेन्सन अर्थात् अन्य सुविधाहरूको पनि यसमा अवसर प्रशस्त मात्रामा हुने गर्दछ। सेवाको सुरक्षा र सेवाको ग्यारेन्टी पनि करियरभित्र हुने गर्दछ। सुनवाईको मौका हुन्छ, पुनरावेदनको मौका हुन्छ। लोकसेवा आयोगबाट संरक्षण पनि यो करियरभित्र गरिन्छ। र अर्को अवसर छ स्वतन्त्र संवैधानिक निकायबाट बढुवा पनि गरिन्छ। तसर्थ प्रिय युवाहरू, तपाईँहरूलाई म उत्प्रेरित गर्न चाहन्छु, तपाईँहरूले करियर बनाउन चाहनुहुन्छ भने भाग 1 मा करियर भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ भने यो भाग 2 मा करियरका प्रकारहरू के के छन् र करियरका अवसरहरू के के छन् भन्ने कुरा बुझ्नु नितान्त आवश्यक छ। यो करियरले व्यक्तिलाई, जब तपाईँ करियर बनाउँछ, करियरले व्यक्तिलाई उत्प्रेरित हुन मद्दत गर्छ, नयाँ अवसर प्राप्त गर्न सकिन्छ, काममा फरकपन हुन्छ, पदोन्नति हुन्छ, जिम्मेवारी, उत्तरदायित्व र आर्थिक सुविधा पनि यसमा वृद्धि हुन्छ भने सङ्गठनलाई पनि नयाँ जोस र जाँगर प्राप्त हुन्छ, नयाँ जनशक्ति प्राप्त हुन्छ, उत्पादकत्व बढ्ने गर्दछ र विश्वास पनि बढ्ने गर्दछ। यो भिडियो हेर्नुभएको निम्ति यहाँहरूलाई धन्यवाद दिँदछु। मेरो यो च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै धेरैभन्दा धेरै यसलाई सेयर पनि गरिदिनुहोस् र आगामी दिनहरूमा फेरि यस्तै यस्तै तपाईहरुलाई अरू भिडियोहरू पनि भाग 3 भाग 4 भनेर म ल्याउने नै छु। हस्, धन्यवाद,